नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो रामचन्द्र रेग्मी,
हजुर, कता बस्नुहुन्छ?
म यहाँ क्षेत्रपाटी बस्छु।
क्षेत्रपाटी बस्नुहुन्छ। अहिले तपाईँ के गरिरहनु भएको छ?
यही व्यापार हो।
म चाहिँ तपाईँलाई कुनै क्वेसनहरू सोध्न गइरहेको छु, तपाईँको के भ्युज छ भनिदिनु होला है त।
हस् हस्।
तपाईँलाई मन्दिर जाँदाखेरि फर्स्टमा मनमा के कुरा आउँछ?
मनमा राम्रो लाग्छ मन्दिर जाँदाखेरि, एकदम शान्त लाग्छ, एकदमै
शान्त लाग्छ, खुसी हुन्छ, खुसी लाग्छ।
खुसी लाग्छ।
तपाईँलाई चाहिँ मन्दिर शान्ति खोज्ने ठाउँ हो जस्तो लाग्छ कि जस्ट यो रिचुअल्सहरू पुरा गर्ने ठाउँ लाग्छ?
मन शान्ति भगवान् जस्तो भगवान्लाई मान्दा एउटा हुन्छ नि मनमा त्यो हल्का जुन भइरहेको हुन्छ त्यो फिलिङहरू, त्यहाँ गएपछि सबै जिन्दगी केही पनि होइन जस्तो लाग्छ नि त मन्दिर गएपछि त। यहाँ अब आर्यघाट पनि छ, त्यहाँ गएपछि लाग्छ कि जीवन केही होइन, घमण्ड समण्ड किन गर्नु जस्तो। त्यो त्यहाँ जानु भनेको चाहिँ आफूलाई चिन्नुको लागि पनि जानुपर्छ कि।
कुन मन्दिरले चाहिँ तपाईँलाई एकदम धेरै कनेक्टेड फिल गराउँछ?
मलाई पशुपतिनाथ हजुर मनपर्छ।
पशुपतिनाथ। तपाईँ गइरहनु छ। आजकलको युवाहरू पनि मन्दिरहरू धेरै गइरहेको छ, यो चाहिँ तपाईँलाई पोजिटिभ चेन्ज आइरहेको छ जस्तो लाग्छ?
अहिले त प्रायः जसो अहिलेका युवा युवती मन्दिरमा प्रायः जसो गएको देख्छु म पनि। त्यो राम्रो पनि हो एउटा हिसाबमा, किनकि अब मन्दिर जानु भनेको त राम्रै हो नि, त्यसको लागि पोजिटिभै हो।
पोजिटिभ नै हो जस्तो लाग्छ। यदि भगवान्सँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने के सोध्नुहुन्छ त?
भगवान्सँग प्रश्न सोध्नु त यही मन लाग्छ कि तपाईँले मानवहरूको बिचमा धेरै दानव बनाउनु भयो,
यति सोध्न चाहनु।
यही सोध्नु मन लाग्छ।
अनि केही भन्न चाहनुहुन्छ कि भगवान्लाई?
भगवान्लाई भन्छु अब सही हाम्रो नेपाल जस्तो त्यो सधैँ शान्ति रहोस्, भ्रष्टाचार सबै सकोस्, सबैले यही काम गर्ने यही खाना पाओस्, यही म भन्न चाहन्छु भगवान्सँग, त्यही हो।
हजुर।